प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाबीच भागबण्डाकै विषयमा मात्रै करिब दर्जन बैठक बसे, तर गभर्नर सिफारिस गर्न बनाइएको समितिको बैठक 1.5 महिनादेखि एकपटक पनि बस्न नसक्दा समिति सदस्यले नै राजीनामा दिए। यो प्रक्रियाले नै सत्तारूढ दलले गभर्नर जस्तो गरिमामय पदलाई राजनैतिक मुद्दा बनाएको स्पष्ट हुन्छ। गभर्नर नियुक्तिमा अहिलेसम्म भएका घटनाक्रम। फागुन 27 अर्थ मन्त्रालय मातहत सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड संशोधन। अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्यको नियुक्ति वा मनोनयनका लागि उमेर हद सम्बन्धी बुँदा हटाइयो। 29 चैत सर्वोच्च अदालतमा रिट दर्ता, 3 वैशाखमा सरकारका नाममा कारण देखाउ आदेश। 11 चैत्र अर्थमन्त्रीको संयोजकत्वमा गभर्नर सिफारिस समिति गठन। अर्थमन्त्री पौडेलसहित अर्थविद विश्व पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य रहेको समितिको काम लागेन। चैत 25 राष्ट्र बैंकका वरिष्ठ deputy governor doctor Neelam Dhungana Timsina कायम मुकायम गभर्नरको जिम्मेवारीमा। बहालवाला गभर्नरको अवधि सकिनुभन्दा एक महिना अगाडि नयाँ नियुक्त गर्नुपर्ने व्यवस्थाको उडाइयो धज्जी। वैशाख 3 गभर्नर नियुक्तिमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाबीच सहमति भइसकेको र छिट्टै गभर्नर नियुक्ति हुने सार्वजनिक अभिव्यक्ति, तर गफैमा सीमित। 5 वैशाख राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा, तर कामु गभर्नर ढुङ्गानाद्वारा स्वीकृत गर्न आनाकानी, बढी मचियो बबाल। 17 वैशाख सिफारिस समिति सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी नियुक्त। सत्ता साझेदार दलका शीर्ष नेताहरूले गभर्नर नियुक्तिको विषयलाई लिएर पटक पटकको छलफल, तर लागेन टुङ्गो। गभर्नर बन्नकै लागि 28 वैशाखमा सिफारिस समिति सदस्यबाट डाक्टर विश्वनाथ पौड्यालको नै राजीनामा। पौड्याललाई गभर्नर बनाउन ओली देउबाबीच समझदारी। विश्व पौड्यालले सिफारिस समितिको सदस्यबाट राजीनामा दिएपछि यो विषयलाई निकै चासोका साथ हेरिरहेका अर्थविद र पदका अन्य आकांक्षीको पाउमुनिको जमिन नै खुस्कियो। अब पौडेल नेपाली काङ्ग्रेसको मात्रै नभएर सत्ता गठबन्धन नै आकांक्षी भएको मानिएको छ। त्यसकै तयारी स्वरूप राजीनामा दिएको उनले नै सार्वजनिक रूपमा स्वीकारिसकेका छन्। यी सबै छिनाझप्टीबीच अब राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पौडेल गभर्नर हुने निश्चित प्राय भएको छ, तर नियुक्ति नहुन्जेल फेरि कुनै किचिलो नहोला भन्न सकिँदैन। यसबीचमा गभर्नर नियुक्ति सम्बन्धी कानुनी व्यवस्थाको उल्लङ्घन गर्ने काम मात्रै भएन, गभर्नर जस्तो स्वायत्त र सम्मानित पद राजनैतिक स्वार्थ पूरा गर्ने माध्यम बनाइएको स्पष्ट भयो। दलहरूले भागबण्डाको राजनीति गरेर गभर्नर पदलाई नै विवादित बनाए, जसमा सरकारले आफ्नो लाजको घुम्टो जोगाएर भने राख्न सकेन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।